हेलो एभ्रिवान, नमस्कार। एमबिएस गर्छु भनेर सोचिराख्नु भएको छ र यसमा के के कोर्स हुन्छ, कस्तो कन्टेन्ट हुन्छ भनेर अहिलेसम्म पनि थाहा छैन, या एमबिएस जोइन गरिसक्नुभयो तर पनि कार्यव्यस्तताले पूर्ण कोर्स डिटेल कस्तो हुन्छ भनेर थाहा पाउनु भएको छैन र अझै पनि कन्फ्युज हुनुहुन्छ भने आज हामीले एमबिएस फर्स्ट सेमिस्टरमा के के पढाइ हुन्छ भन्ने बारेमा यो भिडियो लिएर आएका छौँ। अन्तिमसम्म हेर्दा तपाईहरूले कोर्सदेखि लिएर क्वेसन प्याटर्नसम्म थाहा पाउन सक्नुहुनेछ भने तपाईहरूले पास हुनको लागि के के गर्नुपर्छ भन्ने कुरा पनि यो भिडियोमा समेटिएको छ। आशा छ मलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यो भिडियोले तपाईँको कन्फ्युजनहरूलाई चाहिँ दूर गराउनेवाला छ भने अबको समयमा हामी कोर्सभित्र एमबिएस फर्स्ट सेमिस्टरमा चाहिँ के के पढाइ हुन्छ भन्ने कुराहरू हेर्न जाँदैछौँ। एमबिएस फर्स्ट सेमिस्टरमा पढाइ हुने पहिलो किताब रहेको छ म्यानेजेरियल कम्युनिकेसन, दोस्रो रहेको छ अर्गनाइजेसनल बिहेभियर, तेस्रो रहेको छ मार्केटिङ म्यानेजमेन्ट र चौथो रहेको छ म्यानेजेरियल इकोनोमिक्स भने पाँचौँ रहेको छ स्ट्याटिस्टिकल मेथड। प्रत्येक सब्जेक्टको आफ्नो आफ्नै कोड र पास मार्क्स पनि हुने गरेको छ। सो अर्गनाइजेसनल बिहेभियरको कोड चाहिँ MGT 515 रहेको छ भने पास मार्क्स चाहिँ 50 रहेको छ र फुल मार्क्स चाहिँ 100 रहेको छ। त्यस्तै गरी म्यानेजरियल कम्युनिकेसनको पनि फुल मार्क्स 100 हो, 50मा पास हुनुपर्छ। मार्केटिङ म्यानेजमेन्ट, म्यानेजरियल इकोनोमिक्स र स्ट्याटिस्टिक्स मेथडको पनि फुल मार्क्स 100 र पास मार्क्स चाहिँ 50 रहेको छ। यो मध्येमा दुईटा सब्जेक्ट भनेको चाहिँ न्युमेरिकल हुन्छ भने अरू चाहिँ थ्योरिटिकल सब्जेक्ट हो र यसमा चाहिँ हामीले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। हामीले अरू बेला लेखे जसरी हुँदैन, अलिकति कन्सेप्टहरूलाई बढाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सुरुवातदेखि नै थ्योरी छ भनेर चाहिँ नेग्लेक्ट गर्ने नगर्नुहोला। एटलिस्ट थ्योरीको कन्सेप्टहरू र त्यसको मेथड्सहरूलाई पनि हामीले चाहिँ स्टार्टिङदेखि नै पढ्नुपर्ने हुन्छ। र इम्पोर्टेन्ट हामीले जान्नै पर्ने पोइन्ट्सहरू चाहिँ के छ त भन्दा प्रत्येक सब्जेक्टको चाहिँ केस एनालाइसिस चाहिँ अनिवार्य हुन्छ, 30 मार्क्सको आउँछ हैन। हामीले चाहिँ केस एनालाइसिस प्रत्येक सब्जेक्टको गर्नै पर्छ। दोस्रो भनेको चाहिँ थ्योरी सब्जेक्ट तिनवटा छ भने दुईटा बाँकी न्युमेरिकल, अनि तेस्रो भनेको क्वेसनको पार्ट चाहिँ तिनवटा, ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर तिनवटा पार्टमा चाहिँ क्वेसनहरू आउँछ। पहिलो पार्टमा केस एनालाइसिस भयो, 30 मार्क्सको हुन्छ। अनि दोस्रो भनेको चाहिँ क्रिटिकल एनालाइसिस 45 मार्क्सको हुन्छ, चारवटा क्वेसन हुन्छ, त्यो मध्येमा तिनवटा चुज गर्ने र 15 मार्क्सको एउटा क्वेसन हुन्छ। त्यसरी चाहिँ ग्रुप बीमा क्वेसन आउँछ भने ग्रुप सीमा चाहिँ कन्सेप्ट बेस 25 मार्क्सको छवटा क्वेसन आउँछ। हामीले पाँचवटा चुज गरेर पाँचवटा कम्पलसरी गर्नुपर्ने हुन्छ। 5 मार्क्स कोटाको चाहिँ कन्सेप्ट बेस क्वेसन एन्सर हुन्छ। यसरी हामीलाई थाहा नै हुनुपर्ने कुराहरू भनेको चाहिँ हामीले केस एनालाइसिस गर्नुपर्छ, तिनवटा पार्टमा क्वेसनहरू आउँछ, त्यसको लागि चाहिँ हामीले अगाडिदेखि नै प्रिपेयर गर्नु पर्यो। र पहिलो किताब अर्गनाइजेसनल बिहेभियरमा चाहिँ केही च्याप्टरहरू रहेका छन् जसको बारेमा हामीले डिस्कस गर्छौँ। पहिलो च्याप्टर चाहिँ इन्ट्रोडक्सन अफ ओबी, यसमा चाहिँ अर्गनाइजेसनको परिचय के छ कस्तो छ भन्ने कुराहरूको बारेमा हामीले पढ्छौँ भने दोस्रो च्याप्टरमा फाउन्डेसन अफ इन्डिभिजुअल बिहेभियर को बारेमा हैन, व्यक्तिहरूको इन्डिभिजुअल बिहेभियर कस्तो हुन्छ त्यसको फाउन्डेसनको बारेमा हामीले सेकेन्डमा स्टडी गर्छौँ। अनि perception, attribution and individual decision मेकिङको बारेमा, पर्सनालिटी एन्ड एटिट्युडको बारेमा पनि हामीले यहाँ स्टडी गर्छौँ। पोजिटिभ अर्गनाइजेसन बिहेभियर अनि motivation, stress management, group and teams in organization, leadership, communication, conflict management र अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्ट जस्ता विषयमा हामीले स्टडी गर्छौँ ओबीमा भने म्यानेजेरियल कम्युनिकेसन यो चाहिँ हाम्रो इङ्ग्लिस हो। यसमा चाहिँ हामीले कम्युनिकेसन, व्यवसायमा कम्युनिकेसन चाहिँ किन इम्पोर्टेन्ट छ, त्यसको लागि के के चाहिन्छ भन्ने कुराहरूको बारेमा हामीले पढ्छौँ। पहिलो भनेको चाहिँ understanding the foundation of business communication, business कम्युनिकेसनको फाउन्डेसनको बारेमा बुझ्छौँ। दोस्रो चाहिँ Applying the three step writing process, तिनवटा स्टेपमा कसरी राइटिङ गर्ने भन्ने राइटिङ स्टेपको बारेमा, writing letters, memos, email and instant म्यासेजहरू कसरी लेख्ने बिजनेसमा भन्ने कुराहरू, writing reports and proposal, oral and non verbal communication र प्रिपेरिङ ब्रोसर फर इम्प्लोइमेन्टको बारेमा पनि हामीले चाहिँ म्यानेजरियल कम्युनिकेसनमा चाहिँ स्टडी गर्छौँ। ओभरअली बिजनेसलाई चाहिने पार्टहरू, जसमा चाहिँ डे टु डे लाइफमा कसरी कम्युनिकेसन गर्ने भन्ने कुराहरू चाहिँ हामीले सिक्छौँ भने तेस्रो रहेको छ मार्केटिङ म्यानेजमेन्ट, होइन? यो चाहिँ हामीले बजारीकरण कसरी गर्ने, त्यसको व्यवस्थापन के गर्ने भन्ने कुराको बारेमा पहिलो च्याप्टर चाहिँ इन्ट्रोडक्सन रहेको छ। दोस्रो च्याप्टरमा चाहिँ मार्केटिङ अपर्च्युनिटी, होइन, मार्केटिङको अवसरहरू के कस्तो छ, त्यसको विश्लेषण कसरी गर्ने भन्ने बारेमा पढ्छौँ। तेस्रो छ marketing information system and demand measurement, होइन? मार्केटिङको इन्फर्मेसन सिस्टम चाहिँ कस्तो छ र डिमान्ड मेजरमेन्ट कसरी गर्ने भन्ने बारेमा, identifying market segment, target and position strategy पढ्छौँ भने competitive analysis, implication of marketing program, product strategy र प्राइसिङ स्ट्राटेजिजहरूको बारेमा हामीले पढ्छौँ। इम्प्लिमेन्टेसन अफ मार्केटिङ प्रोग्राम, जसमा चाहिँ च्यानल एन्ड लजिस्टिक स्ट्राटेजिजहरूको बारेमा हामीले स्टडी गर्छौँ भने नौ रहेको छ इन्टिग्रेटेड मार्केटिङ कम्युनिकेसन स्ट्राटेजिज भने दसौँ रहेको छ evaluation and control of marketing strategies, होइन? मार्केटिङ स्ट्राटेजिजको मूल्याङ्कनहरू कसरी गर्ने भन्ने बारेमा हामीले स्टडी गर्छौँ। र चौथो रहेको छ म्यानेजेरियल इकोनोमिक्स, होइन? यो चाहिँ हाम्रो इकोनोमिक्सको इन्ट्रोडक्सन अनि यसमा चाहिँ थ्योरी, होइन, थ्योरी अफ फर्मको बारेमा पढ्छौँ, जसमा चाहिँ न्युमेरिकल पनि रहेको छ। डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङको बारेमा, प्रोडक्सन एन्ड कस्ट एनालाइसिस अनि प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिस, यो चाहिँ हामीले थ्योरी पनि छ यसमा। Risk analysis, market efficiency and role of government। अब इकोनोमिक्स भनेपछि पक्कै पनि हामीले ग्राफ्स फिगरहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। र पाँचौँ अथवा अन्तिम च्याप्टर युनिट रहेको छ हाम्रो चाहिँ। पहिलोमा हामीले स्ट्याटिस्टिकल मेथड किताबको पहिलो च्याप्टर प्रोभाबिलिटी, दोस्रो च्याप्टर प्रोभाबिलिटी डिस्ट्रिब्युसन, तेस्रो स्याम्पलिङ एन्ड इस्टिमेसन र चौथो भनेको टेस्टिङ अफ हाइपोथेसिस र पाँचौँ कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसको बारेमा चाहिँ स्टडी गर्छौँ। यसरी पाँचवटा किताबहरूको कोर्स कन्टेन्टहरू चाहिँ यति रहेको छ र त्यसमध्ये तिनवटा हाम्रो जुन थ्योरिटिकल सब्जेक्ट छ, त्यसमा अलिकति धेरै मिहिनेत अगाडिदेखि नै गर्नुपर्ने हुन्छ र न्युमेरिकल पनि छ, न्युमेरिकल प्र्याक्टिस पनि अगाडिदेखि नै गर्नु पर्यो। र थ्योरी चाहिँ अलिकति हामीलाई मार्क्स ल्याउनको लागि गाह्रो पर्ने भएकोले गर्दाखेरि अगाडिदेखि नै कन्सेप्ट, मेथड र प्र्याक्टिकलमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा थ्योरी सब्जेक्टको भिडियोहरू चाहिँ च्यानलमा डे बाई डे अपलोड हुनेछ। Stay tuned in this channel. So thank you so much for watching us. अन्तिम समयसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै भिडियोहरू हामीले लिएर आउनेछौँ। त्यसको लागि तपाईँहरूले लाइक, सेयर र सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनु होला, ताकि हाम्रो भिडियोहरू तपाईँहरूको माझमा छिट्टै आइपुगोस्। And thank you.